स्वागत छ सम्पूर्ण कक्षा 12 को इक्जाम कुरेर बस्नुभएका विद्यार्थी भाइबहिनीहरू। र आजको यो भिडियोमा चाहिँ मैले अब बिजनेस लेटरको बारेमा पनि सर्ट फर्म छोटो तरिकाबाट चाहिँ बताउन गइरहेको छु। यसभन्दा अगाडि हामीले इम्पोर्टेन्टको बारेमा त हेरिहाल्यौँ। केही साथीहरूले चाहिँ यो बिजनेस लेटरको बारेमा पनि रिक्वेस्ट गर्नुभएको कारणले गर्दा मैले ल्याएको छु। अब यो इक्जाममा आउन सक्ने सम्भावना छ। हाम्रो चाहिँ लेटर टु the editor र जब एप्लिकेसन लेटर जुन मैले अगाडि बताइसकेँ त्यो चाहिँ एकदमै चान्स हो। त्यसपछि सेकेन्ड चान्स चाहिँ यो पनि हो। अब यसमा मैले धेरै त्यो अप्ठ्यारो कुराहरू लेखेको छैन। ठ्याक्क हजुरलाई यदि इक्जाममा आइहाल्यो भने मैले चाहिँ यसरी क्र्याक गर्न सक्छु है भनेर चाहिँ हो त्यो फर्ममा ल्याएको छु। त्यसैले हजुरले एकपटक फर्मेट याद गर्नुहोस्। केही रेडिमेडहरू एन्सरहरू पनि मैले छन् देखाइहाल्छु, त्यसपछि हजुरले सकिहाल्नुहुन्छ, यसमा समस्या हुँदैन। अब यहाँ हेर्नुहोस् त, एबिसी सुरुमा चाहिँ बिजनेस लेटर भनेको एउटा संस्थाले अर्को संस्थालाई पठाउने हो भनेर बुझ्नु होला। एउटा संस्थाले अर्को संस्थालाई पठाउने भने त्यो संस्थाको नाम हेर्नुहोस् त, जस्तो एबिसी कम्पनी लिमिटेड लेखेँ, अनि त्यो कहाँ छ, थापाथली काठमाडौँ अथवा बुटोल 10 रूपन्देही भन्न सकियो। यसरी चाहिँ हजुरले लेख्नु होला। अनि त्यो साइडमा चाहिँ डेट लेख्नु होला। डेट चाहिँ अब कति, अप्रिल 19, 2026 भनेर डेट लेख्न सकियो। अनि अर्को कुरा चाहिँ हजुरले के याद गर्नु पर्यो भने the manager director, अब त्यो अब क्वेसनले नै भनेको हुन्छ लगभग कसलाई लेख्ने भनेर। अब मैले चाहिँ यहाँ सिधै म्यानेजर डाइरेक्टर भने, अब हजुरले केही तोकेको छैन, अर्को संस्थालाई भनेको छ भने सिइओ अथवा ब्याङ्कको लागि भए ब्रान्च म्यानेजर, यसरी चाहिँ म्यानेजर डाइरेक्टर यसरी लेख्नु होला। अनि त्यो पठाउने कम्पनीको नाम चाहिँ के हो त, त्यो कम्पनी भनेको XYZ company होला। क्वेसनले भनेको हुन्छ लगभग, यो बिजनेस लेटर चाहिँ क्वेसनले नै भनेको हुन्छ कि कसलाई लेख्ने भनेर। भनिसकेपछि यदि लेखेन भने XYZ भनेर लेख्नु होला। पठाउनेको कसले प्राप्त गर्ने हो त्यसलाई चाहिँ साइडमा लेख्नु पर्यो। सिटी नेम पनि अब त्यो कहाँ छ भन्ने कुरा हो, कहाँ त काठमाडौँ नेपाल लेख्दा भइहाल्यो। अनि सब्जेक्ट लेख्नु होला। सब्जेक्ट चाहिँ लामो लङ लङ नलेख्नु होला। प्रत्येक सब्जेक्टको फर्स्ट लेटर चाहिँ क्यापिटल नै राख्नु होला। अब यस्तो हुन्छ, बिजनेस लेटरमा चाहिँ कम्प्लेन गर्नको लागि पनि भनिरहेको हुन्छ, इक्जामको विगतका कुराहरू हेर्ने, इन्क्वायरीहरू, केही क्वेसनहरू छ अथवा केही कुराहरू जस्तो पुस्तकहरू अर्डर गर्नु छ भने यो बिजनेस लेटर चाहिँ लेख्ने गरिन्छ। डियर सर म्याडम लेख्यो। अब फर्स्ट इन्ट्रोडक्सन चाहिँ कसरी लेख्नु पर्यो भने यहाँ बिजनेस लेटरमा चाहिँ त्यही हाम्रो व्यक्तिगत रूपमा लेटर लेखिन्छ नि त्यो तरिकाले लेख्नु पर्यो। तर यो अलिकति कानुनी जस्तो संस्थागत तरिकाले लेख्ने, जस्तो I am writing भन्न पनि सकियो। अब हामीले यसलाई चाहिँ के पनि भन्न सकिन्छ भने we are writing भन्न पनि सकिन्छ। This letter on behalf of, अब के हो त, यदि स्कुलमा पुस्तक आवश्यक छन् भने पुस्तकको नाम लेख्न सकियो। रिगार्डिङ the अब सब्जेक्टहरू, हजुरलाई सब्जेक्ट के भनेको छ त, सब्जेक्टलाई चाहिँ यहाँ लेख्नु होला। जस्तो सब्जेक्टको कुरा थप्ने लेखेको छ नि त, सब्जेक्ट यहाँ राख्नु होला। अनि त्यसपछि we have been following your company for a long time and are highly impressed by the quality of produce and service you provide to your customers भनेको यहाँ यदि पुस्तकको लागि पनि यो मिलिगयो, अनि यहाँ प्रोडक्टहरू अन्य प्रोडक्टहरूको लागि पनि मिल्ने भयो कि। जस्तो यो लेटर चाहिँ मैले यस्तो यस्तो कामको लागि सब्जेक्ट दिएको छ हुन्छ नि, हो यो पुस्तक मगाउनका लागि चाहिँ लेखिरहेको छु र तपाईँको कम्पनीले लामो समयदेखि हामीलाई चाहिँ इम्प्रेस गराइरहेको छ कि हाई क्वालिटीका सामानहरू दिएर, त्यसैले हामी चाहिँ कस्टमरहरूले तपाईँले प्रोडक्ट जुन प्रोभाइड गरेका सामानहरू कस्टमरलाई बिक्री गरिरहँदा चाहिँ के भइरहेका छन्, कस्टमर पनि इम्प्रेस भएका छन्, हामी पनि हजुरले पठाएका सामान चाहिँ क्वालिटीयुक्त रहेछन् भन्ने कुरा थाहा पाएर हामी पनि एकदमै के छौँ, इम्प्रेस भएका छौँ भनेर यसरी आयो। अब मेन बडीमा चाहिँ के कुरा याद गर्नु होला भने क्वेसन के छ, क्वेसन हेरेर सुरु कसरी गर्ने, यहाँ हेर्नुहोस्। अब यसरी गर्न छ, with reference to your recent advertisement भनेर हजुरले क्वेसनको सब्जेक्ट अनुसार अगाडि बढ्न पनि सक्नुहुन्छ। I would like to state that भनेर पनि क्वेसनको कुरालाई लेख्न सक्नुहुन्छ। I am writing to भन्नबाट पनि लेख्न सकिन्छ। भनेको एउटा तरिका याद गर्नु, जस्तो हजुरले सुरुमा विथ With reference to your recent advertisement भनेर हजुरले सुरु गर्न सक्नुहुन्छ। अनि सब्जेक्ट लेख्ने, सब्जेक्टको बारेमा क्वेसन, सब्जेक्ट पुस्तक पठाउने हो भने पुस्तकको बारेमा हल्का हल्का याद गर्नु पर्यो, हल्का हल्का थोरै थोरै, अनि त्यो कुराहरू चाहिँ त्यहाँभित्र घुसाउनु पर्यो। अनि बिचबिचमा हजुरले के पनि राख्न सकिन्छ भने अब यहाँ भनेको छ क्वेसन अनुसार के राख्ने हो भन्ने कुरा हो, यहाँ मैले लेखिसकेको छु भने। र केही कुराहरू रेडिमेड पनि हामीले हेर्न सकिन्छ। We are specifically interested is knowing more about the latest model and their technical specification. It would be very helpful if you could provide us with a detailed description and the current price list, including any available discount for bulk purchase भनेको छ। भनिसकेपछि अब यो हामीले सामान खरिद गर्दैछौँ भन्नेको लागि चाहिँ यो रेडिमेड भयो, चाहे त्यहाँ पुस्तक पनि आउन सके अथवा अन्य कुराहरू, जस्तो कि अहिले चाहिँ हामीलाई यस्तो यस्तो भर्खरै लेटेस्ट मोडेलका टेक्निकल स्पेसिफिक जुन स्पेसिफिक टेक्निकल कुराहरू हामीलाई आवश्यक छ भन्ने कुरा हो। भनेको मैले यहाँबाट के कुरा बुझाउन चाहन्छु भने यो चाहिँ अहिलेको करेन्ट प्राइसमा हामीलाई चाहिँ एभाइलेबल भएका डिस्काउन्टसहित पर्चेस गर्न चाहन्छौँ, यस्ता कुराहरू हामीलाई प्रोभाइड गर्नुहोस् भन्ने कुरा त अब त्यो क्वेसन अनुसार चेन्ज हुन्छ नि, त्यहाँ पुस्तकको भए अलिकति फरक हुनु पर्यो। खास लेख्ने तरिका चाहिँ यो हो। अब त्यहाँ क्वेसन चाहिँ के छ यो ख्याल गर्नु पर्यो। यसको मतलब हामीले बिजनेस लेटरमा चाहिँ के कुरा ख्याल गर्नुपर्ने रहेछ भने इन्ट्रोडक्सन पार्ट त हेरिहाल्नुभयो, अनि कसरी स्टार्ट गर्ने भन्ने कुरा पनि बुझिहाल्नुभयो, अनि बिचबिचमा चाहिँ कसरी ट्याग गर्ने भनेर यसरी बुझिन्छ। भने अन्तिममा पनि हामीले के furthermore we would like to know about your delivery time and the mode of payment you accept भनेको यो कुरा त जता पनि त मिल्छ नि। हामीले के चाहिँ के कुरा थाहा छ भने तपाईँले डेलिभरी जुन टाइम हुन्छ डेलिभरी टाइम, त्यसपछि चाहिँ हामीले के गर्छौँ भने जुन पेमेन्टलाई चाहिँ हामीले एक्सेप्ट गरिराख्छौँ। अनि please let us know if there are any additional charges for shipping and insurance. We want to ensure that all the items are delivered in good condition and within the promised time here. तपाईँले प्रमिस गरेको समयमा चाहिँ तपाईँले जुन समयमा चाहिँ प्रमिस गर्नुभएको थियो त्यो टाइममा चाहिँ हजुरले हामीले मगाएका कुराहरू चाहिँ डेलिभरी गरिदिनु हुनेछ। हामीले मगाएका आइटमहरू, अब अल the आइटमका ठाउँमा यदि बुक्स मगाएको भए हजुरले बुक्स are delivery भनेर भन्न सक्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एडिसनल्ली ती चार्जेसहरूलाई पनि हजुरले चाहिँ सकेसम्म नलाइदिनु होला अनि हामीलाई डिस्काउन्टमा दिनु होला भन्ने कुरा चाहिँ हामी यहाँबाट पुग्यौँ। तपाईँले जुन सामानहरू पठाइसकेपछि हामीले पेमेन्ट गर्नेछौँ भन्ने कुरा यो बिजनेस लेटरको लागि चाहिँ, यो बिजनेसको लागि बिजनेस लेटरमा पनि क्वेसन बिजनेस अनुसार आएको छ भने यसरी चाहिँ हेर्नु पर्यो। अनि बाँकी हामीले के लेख्न सकिन्छ भने I hope you will look into this request and provide us with the necessary information as soon as possible. We are looking forward to a long term business relationship with your esteemed organization. Thank you for your time and cooperation. भनेको हामीले चाहिँ के कुरा आश गरेका छौँ भने तपाईँले चाहिँ हामीलाई नेसेसरी आवश्यक जानकारीहरू अथवा आवश्यक सामग्रीहरू चाहिँ छिट्टै नै समयमै पठाउनु हुने छ। यो कुरा चाहिँ हामीले आशा गरिरहेका छौँ, त्यसैको लागि पनि हामीले रिक्वेस्ट गरेका हौँ। र हामीले चाहिँ के कुरा कुरिरहनेछौँ भने यो कुरा जो we are looking forward to from you soon भन्ने कुरा, अनि यो यहाँ उल्लेख गरेको कुरा भनेको यो letter to the editor, job application जता पनि मिल्छ, यो कुरा पनि ख्याल गर्नु पर्यो। अनि हामीले चाहिँ तपाईँको बिजनेसमा व्यवसायमा चाहिँ लामो समयसम्म यानि कि लङ टर्मसम्म रिलेसनसिपमा तपाईँको त्यो प्रख्यात अर्गनाइजेसनसँग चाहिँ हामीले बिजनेस कारोबार गर्नेछौँ, लामो समयसम्म हामी टिकेर चाहिँ मिलेर अगाडि बढ्नेछौँ भन्ने कुरा भयो। अनि तपाईँको समयको लागि, तपाईँको सहकार्यको लागि चाहिँ धन्यवाद भनेर यसरी हामीले बिजनेस लेटर लेख्ने। अन्तिममा your faithfully लेख्नुहोस्, सिग्नेचर लेख्नुहोस्, नाम लेख्नुहोस्। यसरी चाहिँ यो बिजनेस लेटर चाहिँ पुरा गर्न सकिन्छ। अब बिजनेस लेटर भन्ने बित्तिकै हजुरले के कुरा बुझ्नु पर्यो भने बिजनेस लेटर कम्पनीहरू बिचमा पठाउने हो, त्यसैले टपमा आफूले आफ्नो कम्पनीको नाम अनि लेफ्ट साइडमा चाहिँ हजुरले पठाउने कम्पनीको नाम, कसलाई पठाउने हो अनि के को बारेमा, त्यसको बारेमा इन्ट्रोडक्सन अनि कन्क्लुजन पार्ट लगभग सेम नै भयो भने यदि बडी पार्टमा चाहिँ हल्का हल्का हजुरलाई चाहिँ स्टार्टिङ गर्न सिकाइसकेको छु भने स्टार्टिङ गर्न सिकिसकेपछि क्वेसनमा भनेको कुरालाई पनि दुई तिन लाइन आउँछ, त्यसैलाई मिलाएर अब हजुरले हल्का हल्का भए पनि हल्का हल्का दिमाग लगाएर बरु हजुरको चाहिँ सकेसम्म ग्रामर चाहिँ नबिगार्नु होला, बरु स्पेलिङहरू अन्य कुराहरू बिग्रिन सक्छ, केही वर्डहरू बरु आएन भने डबल इन्भर्टेड कमा लगाएर हजुरले रोमनमा पनि लेख्न सक्नुहुन्छ, त्यसले कुरो खासै असर गर्दैन। ल अब चाहिँ हामी क्रमैसँग सायद ग्रामरका भिडियोहरू आउँछन् होला, तथापि हजुरलाई केही कुराहरू विषयहरूको बारेमा जानकारी आवश्यक छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। ल यो भिडियोबाट चाहिँ म बिदा भएँ, हस्त।